अब हेर्नुहोस् पैसा कहाँबाट आउँछ। आज यो अर्थशास्त्रको विकासमा काम गर्ने साथीहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। यो त ग्लोबल अनुभवको चाहिँ साझा परिणाम हो। सरकारसँग छैन भने त्यसलाई कम्पेन्सेट गर्नको निम्ति निजी क्षेत्रसँग पैसा छ। निजी क्षेत्रको पैसा आउने वातावरण बनाउनु भयो भने मात्रै सरकारले गर्ने काममा उसको पनि मद्दत थपिन्छ। निजी क्षेत्रको पैसाले पनि पुग्दैन नेपालमा, त्यति धेरै हामीलाई आवश्यकता छ। अनि कहाँबाट आउँछ यो पैसा भन्दा प्रत्यक्ष विदेशी लगानीकर्ताहरूलाई पनि नेपालमा ल्याउनु पर्दछ र सुशासनको प्रत्याभूति गरेर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, इन्टरनेसनल एजेन्सीहरूले बाइलेटरल चाहिँ तपाईँलाई सहयोग पनि नेपालमा आएपछि मात्रै ठुलो मात्रामा नेपालको आर्थिक रूपान्तरणको आधारभूमि चाहिँ बन्छ। त्यसैले बाटो यही हो, यसमा कुनै तपाईँलाई यताउति गर्नुपर्ने आवश्यकता छैन। म एउटा उदाहरण दिन्छु। हामीले बडो दुःख गरेर 2001मा कमिसन भइसक्ने गरी अरुण तेस्रो आयोजनालाई अन्तिम चरणमा पुर्याएको चाहिँ थियो। 400 मेगावाटको प्रोजेक्ट हुन्थ्यो। कोशी बेसिनमा, कोशी रिभर सिस्टममा 1200 1145 मेगावाट वान आफ्टर अनदर बन्थ्यो। किनभनेदेखि एकचोटि बाटो गइसके पछाडि सङ्खुवासभाको त्यो माथि नुम भन्ने ठाउँसम्म चाहिँ बाटो पुगेपछि, ट्रान्समिसन लाइन पुगेपछि त्यस पछाडिका प्रोजेक्टको कस्ट चाहिँ ड्रामेटिकली घट्ने चाहिँ थियो र सहजै हुन्थ्यो। र त्यो 1 बिलियन डलरको अरुण तेस्रो आयोजना जहाँ अधिकांश पैसा तपाईँलाई सित्तैको चाहिँ छ। वर्ल्ड ब्याङ्कले दिने पैसा 1% ब्याज दरमा 40 वर्षमा भुक्तानी गर्नुपर्ने। अहिले तपाईँलाई चाहिँ दिन्छु बनाउने लिनुहुन्छ कि लिनुहुन्न, 40 वर्षमा तिर्दा हुन्छ, 1% ब्याज चाहिँ तिर लिनुहुन्छ कि लिनुहुन्न, देशले लिने कि नलिने त्यो पैसा छ। एसियाली विकास ब्याङ्कले चाहिँ 40 वर्षमा भुक्तानी गर्ने 1% ब्याज दरको चाहिँ पैसा चाहिँ छ। 170 मिलियन डोइच मार्क जर्मनीले सित्तैमा अनुदान दिँदैछ। जापानले दिने पैसा सित्तैमा आउने अनुदानको रूपमा आउने पैसा हो। फ्रान्स चाहिँ पैसा दिनका निम्ति, फिनल्यान्ड पैसा दिनका निम्ति, स्विडेन पैसा दिनका निम्ति तयार थियो। त्यो प्रोजेक्ट चाहिँ नेपालमा आएको भए चाहिँ धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि नेपालको चाहिँ हाइड्रो पावर जेनेरेसनको सेक्टरमा धेरै ठुलो चाहिँ तपाईँलाई परिवर्तन हुने चाहिँ थियो। 1 बिलियनको प्रोजेक्ट ह्यान्डल गर्न सक्ने म्यानेजेरियल क्यापाबिलिटी, इन्जिनियरिङ क्यापाबिलिटी चाहिँ नेपालको र एउटा यस्तो प्रोजेक्ट चाहिँ थियो जुन प्रोजेक्टको निम्ति तपाईँले हिन्दुस्तानको मुख ताक्नु पर्दैन थियो, चीनको मुख ताक्नु पर्दैन थियो। एक पैसा हिन्दुस्तानले दिएको चाहिँ थिएन, मागेको हामीले चाहिँ थिएनौँ। हामी नेपालले आफ्नै खुट्टामा उभिएर यो आयोजना हामीहरूले सम्पन्न गर्न सकेको भए र कोशी बेसिनमा झन्डै 1200 मेगावाट एकपछि अर्को उत्पादन गर्न सकेको भए नेपालको चाहिँ आर्थिक गतिविधि चाहिँ अर्कै हुन्थ्यो। तर दुर्भाग्य हामी कस्तो चाहिँ जन्जालमा पर्यौँ, राजनीतिको कस्तो तकरारमा पर्यौँ। अब यो यतिखेर मैले भन्दा यो भन्न हुने नहुने त्यो तपाईँहरूले विचार गर्नुहोस्। एमाले र काङ्ग्रेसको बिचमा बडो तिक्ततापूर्ण सम्बन्ध चाहिँ थियो त्यो पहिलो संसदको चाहिँ कार्यकालमा, र यो प्रोजेक्टसँग असहमति प्रकट गर्दा मैले पटक पटक भने रोस्टममा उभिएर डिप्लोमेटिक चाहिँ नर्म्सको परिधि सायद नाघेर पनि मैले चाहिँ भने होला कि हामी कस्तो राष्ट्रवादको प्रवर्धन गर्दैछौँ। नेपाल एक्लैले आफ्नो बुतामा उभिएर आफ्ना दुईटै छिमेकीहरूमा कहीँ आश्रित नभइकन यत्रो ठुलो प्रोजेक्ट सञ्चालन गर्ने जसको चाहिँ अधिकांश रकम चाहिँ सित्तैमा आएको चाहिँ पैसा हो। यो प्रोजेक्ट टर्मिनेट चाहिँ भयो भनेदेखि नेपाललाई कत्रो ठुलो क्षति हुन्छ भनेर चाहिँ मैले भने पनि रोस्टरमा उभिएर मैले चाहिँ भने, तर त्यो प्रोजेक्ट अन्ततः टर्मिनेट भयो। र देशको दुर्भाग्य हेर्नुहोस्, 25 वर्ष पछाडि, 30 वर्ष पछाडि हामीले हिन्दुस्तानको चाहिँ कम्पनीलाई बोलाएर चाहिँ त्यो प्रोजेक्ट दिनुपर्ने चाहिँ ठाउँमा हामी चाहिँ पुग्यौँ। त्यसैले कहिलेकाहीँ हामीले यो विकाससँग सम्बन्धित चाहिँ दृष्टिमा हाम्रो चुक भयो भनेदेखि चाहिँ मुलुकले चाहिँ धेरै ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। गिरिजाबाबुको पालामा निर्माण भएको चाहिँ यो आर्थिक संरचना यो कुनै शास्त्रीय बहसमा यसलाई लैजान जरुरी चाहिँ छैन। हामी पुँजीवादको पक्षधर पनि होइनौँ, हामी साम्यवादको पक्षधर पनि होइनौँ। हामी चाहिँ निजी क्षेत्रको भूमिकालाई प्रतिस्पर्धी बनाउन चाहन्छौँ, विस्तारित बनाउन चाहन्छौँ, सरकारलाई चाहिँ संवेदनशील बनाउन चाहन्छौँ। रिडिस्ट्रिब्युटिभ जस्टिसमा यसले चाहिँ काम गरोस्, गरिबी निवारणको क्षेत्रमा यसले काम गरोस्, गरिबका छोराछोरीहरूले पढ्ने स्कुल खोल्ने खोलाउने काममा, उच्च शिक्षामा गुणवत्ता कायम गर्ने कुरामा सरकारले आफ्नो भूमिका निर्वाह गरोस्। राम्रा अस्पतालहरू गुणस्तरीय अस्पताल हुन्।
आज जब म शिक्षा र अस्पतालको कुरा गर्छु, मेरो चित्त चाहिँ फाट्छ। अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा मध्यमवर्गीय परिवार बिरामी भयो, किडनीको समस्या भयो, मस्तिष्क घात भयो, मुटुको रोग लाग्यो भनेदेखि उसको परिवार तहस नहस हुने ठाउँमा देश पुगेको चाहिँ छ। गुणस्तरीय शिक्षा पाउनका निम्ति हाहाकार जस्तो अवस्था छ। राज्यले यहाँ कानुन बनाएर एउटा कम्पिटिटिभ इकोनोमीमा, लिबरल इकोनोमीमा जानु भनेको चाहिँ मनपरी गर्ने चाहिँ लाइसेन्स वितरण गर्नु त होइन नि। राज्यले चाहिँ कानुन बनाएर चाहिँ मोनोपोली चाहिँ लाई नियन्त्रण गर्ने कानुन बनाउँछ, कार्टेलिङलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ कानुन बनाउँछ र चाहिँ जवाफदेही चाहिँ सबैले बन्नुपर्दछ। विधिको शासनमा जो कोही पनि बाँधिनुपर्छ भन्ने कुरालाई चाहिँ अभिव्यक्त गर्ने चाहिँ सरकार आज यो देशले खोजिराखेको चाहिँ जस्तो अवस्था चाहिँ म देख्छु। र यो जुन संरचना हामीले चाहिँ बनायौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, सरकारले पनि सेन्सिटिभ भएर चाहिँ पूर्वाधार क्षेत्रमा सामाजिक सुरक्षाको यो ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई अहिले म भन्दै थिएँ कि युएनडिपीले चाहिँ नेपालको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डिकेटर्सहरूमा भएको चाहिँ सुधारलाई नमुनाको रूपमा चाहिँ व्याख्या गरेको चाहिँ छ। त्यो ढङ्गको ड्रामेटिक चाहिँ सुधार भयो गिरिजाबाबुको चाहिँ शासनकालमा चाहिँ अख्तियार गरेको चाहिँ नीतिको कारणले। र आज मलाई सन्तोष छ, यो नीतिको चाहिँ वरिपरि सबै पोलिटिकल पार्टीको साथीहरू चाहिँ आज चाहिँ हुनुहुन्छ। र यसले चाहिँ यो कन्भर्जेन्सले चाहिँ मलाई सन्तोष त दिन्छ, तर फाइन ट्युनिङ गर्न चाहिँ जरुरी चाहिँ छ। मैले केही दिन अगाडि चाहिँ बजेटभन्दा अगाडि को कार्यक्रममा मैले भनेको पनि चाहिँ थिएँ, अहिले देशलाई 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ, आर्थिक एजेन्डामा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ। अब नेपालमा लोकतन्त्रको चाहिँ लडाइँको मुद्दा चाहिँ छैन, अब एउटै मुद्दा चाहिँ छ, देशलाई तीव्र गतिले आर्थिक विकासमा चाहिँ लैजाने। यो किन पनि जरुरी छ, यो कुरा राष्ट्रियतासँग जोडिएको चाहिँ छ। हिन्दुस्तान चाहिँ एउटा चाहिँ प्रभावी देश चाहिँ बन्दै चाहिँ छ। विश्वको अब तेस्रो सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बन्ने प्रक्रियामा हिन्दुस्तान पुगेको चाहिँ छ। दोस्रो ठुलो अर्थतन्त्र चीन छ। 2 र 3 नम्बरको अर्थतन्त्र भएको देशमा आपसी चाहिँ गाली गलौज, आपसी तिक्तता, देशको चाहिँ सामर्थ्यलाई विभाजन गरेर देशको शक्तिलाई एकत्रित गर्न छोडेर हामी चाहिँ अनावश्यक चाहिँ बहसमा चाहिँ बस्यौँ भनेदेखि कसरी चाहिँ हामीले हाम्रो देशको अस्मिताको रक्षा गर्न सक्दछौँ। देशको राष्ट्रियतालाई बलियो बनाउनका निम्ति पनि हामीले आफ्ना देशका चाहिँ लाखौँ ऊर्जावान मानिसहरू जुन चाहिँ डेमोग्राफिक डिभिडेन्ड चाहिँ हामीले आफ्नो देशको निम्ति चाहिँ उपयोग गर्नुपर्ने हो, त्यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ विदेशमा चाहिँ तपाईँलाई उपलब्ध हुने गरी चाहिँ यो परिस्थिति हामीले बनाइराख्यौँ भनेदेखि चाहिँ देश कसरी अगाडि बढ्छ। त्यसैले म एउटा यस्तो प्रधानमन्त्रीको खोजीमा छु, एउटा यस्तो नेताको खोजीमा छु जो 18 घण्टा काम गरेर चाहिँ जसले चाहिँ आर्थिक एजेन्डामा चाहिँ देशलाई एकीकृत गर्न सकोस्, जसले देशलाई राजनीतिक चाहिँ विचारधाराको विभाजनबाट चाहिँ एक ठाउँमा चाहिँ ल्याउन सकोस्। गिरिजाबाबुको पोलिटिकल लिगासी त्यो पनि सहकार्य गर्न सबैलाई एक ठाउँमा चाहिँ ल्याउनका निम्ति चाहिँ गिरिजाबाबुले निर्वाह गर्नुभएको छ भने भूमिका। अब मैले दोस्रो नम्बरको बुँदा मैले सकेँ, म योभन्दा धेरै लामो म भन्न चाहिँ सक्दिनँ। मैले सूत्रबद्ध भने तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु भएको चाहिँ छ। काङ्ग्रेसको चाहिँ यत्रो यो युथ, यो तपाईँहरूले सङ्कल्प गर्नुभयो भने, यति मान्छेले सङ्कल्प गर्नुभयो भनेदेखि देशको कायाकल्प 5 वर्षभित्रमा हुन्छ, म ग्यारेन्टी दिन्छु। 5 वर्षभित्रमा देशको कायाकल्प हुन्छ, तर सङ्कल्पमा त तपाईँहरू सबैले साथ दिनुपर्छ। आज हामी विभाजित चाहिँ छौँ। काङ्ग्रेस पार्टी आज कहाँ छ? पहिले त काङ्ग्रेस पार्टी खोज्नुपर्छ। गुट गुटमा चाहिँ छ, नेताको नाममा चाहिँ छ काङ्ग्रेस, नेताको नाममा काङ्ग्रेस राखेर चाहिँ तपाईँ देशको रूपान्तरणको परिकल्पना गर्नुहुन्छ। आधा पार्टी चाहिँ, पार्टीको आधा शक्ति चाहिँ काम गरिराखेको चाहिँ छ, आधा शक्ति चाहिँ आलोचनामा चाहिँ छ। त्यो आधा शक्ति भित्र पनि तपाईँलाई चाहिँ गुट र उपगुटहरू बनेको चाहिँ छ। हामी एकअर्कालाई चाहिँ सिद्ध्याउने रणनीतिमा लागेको चाहिँ छौँ। गरिबीका विरुद्ध लड्नुपर्ने बेलामा काङ्ग्रेससँग लडिराखेको चाहिँ छ। क्षमता भएको, योग्यता भएको, कमिटमेन्ट भएको चाहिँ मानिसहरू चाहिँ गाउँ गाउँमा, जिल्ला जिल्लामा पाखा लागेको चाहिँ मैले देखिराखेको चाहिँ छु। ती मानिसहरू जसले राति बिहान चाहिँ हिँडेर डुलेर काङ्ग्रेसको पक्षमा मतदान गर्थे, ती मान्छे आज चाहिँ घरमा बस्नका निम्ति चाहिँ बाध्य चाहिँ छन् र चाहिँ हाम्रो चाहिँ जनमत परिचालन भएको चाहिँ छैन। हरेक चुनावले चाहिँ त्यो परिणाम देखाइराखेको चाहिँ छ, काङ्ग्रेसको भोट घटिराखेको चाहिँ छ। अघि मैले भने केही इन्डिकेटरहरू, मानकहरूमा चाहिँ हेर्नुहोस्। गिरिजाबाबु चाहिँ नेपालमा पिसको चाहिँ आर्किटेक्ट बन्नुभयो। गिरिजाबाबुको यो एउटा पोलिटिकल लिगासी यो पनि चाहिँ हो।
शान्ति पुनर्स्थापना गर्न कम जोखिम चाहिँ थियो। एकातिर राजाले चाहिँ अपहरण गरेको चाहिँ लोकतन्त्र चाहिँ छ, अर्कोतिर माओवादीको बम बन्दुक हिंसाले चाहिँ निस्सासिएको नेपाली जनमत चाहिँ छ। हजारौंको संख्यामा आफ्नै पार्टीका कार्यकर्ताहरू मरिराखेको चाहिँ छन्। आफ्नै देशमा शरणार्थी जस्तो चाहिँ गाउँ छोडेर चाहिँ सम्पत्ति छोडेर चाहिँ बाहिर निस्किनु पर्ने अवस्था छ। अरू पार्टीका मानिसहरू मारिन्छन्, माओवादीका लडाकुहरू पनि मारिँदै चाहिँ छन्। माओवादीका लडाकुहरू पनि आखिर हुन् त नेपाली जनता नै। सेना र प्रहरीका मानिसहरू मारिँदै चाहिँ छन्। एउटा ह्युमन क्राई आज सारा देश चाहिँ अत्यासमा चाहिँ थियो। ती सबैको चित्त बुझाउने राजनीतिक रूपले विभाजित भएको चाहिँ पार्टीहरू नेपालमा भएको बेलामा, एक्सट्रिम हिंसाको चाहिँ सहारा लिएको पोलिटिकल पार्टी भएको चाहिँ बेलामा, राजाले चाहिँ अर्कै एउटा बाटो प्रजातन्त्र अपहरण गरेर लगेको बेलामा, अन्तर्राष्ट्रिय जगतले नेपालमा चाहिँ मानव अधिकारको अवस्था के छ निहालेर हेरिराखेको बेलामा सबैलाई सबैको चित्त बुझाउने, द्वन्द्व पीडितहरूको पनि घाउमा मलहम लगाउने गरी शान्ति प्रक्रियालाई डिजाइन गर्नु चाहिँ चान्चुने कुरा चाहिँ थिएन। यो संसारमा चाहिँ यस्तो घटना दुर्लभै भएको चाहिँ छ। यो काङ्ग्रेसले निर्माण गरेको चाहिँ शान्ति प्रक्रिया चाहिँ थियो, जसलाई चाहिँ हामीले माओवादीका साथीहरूसँग वार्ता गर्यौँ। हाम्रो पार्टीले सबैभन्दा पहिला कसरी यो लडाकुको व्यवस्थापन गर्ने, हतियारको बन्दोबस्त कसरी चाहिँ हुन्छ, माओवादीहरू कसरी यो प्रोसेसमा चाहिँ आउँछन्, संविधान सभासम्म जाने बाटो के हो, काङ्ग्रेसले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिमा बैठक बसेर निर्णय गरेर 4 पेजको दस्तावेजलाई पारित गरेर त्यो दस्तावेज हामीले चाहिँ माओवादीको नेताहरूसँग होटल हिमालयमा बसेर चाहिँ हामीले संवाद गरेको छैन। उहाँहरूलाई लाग्थ्यो यो अफ्रिकामा चाहिँ अमेरिकाले नेतृत्व गरेको चाहिँ डिडिआर मोडल हो, ल्याटिन अमेरिकामा चाहिँ प्रयोग गरेको डिडिआर मोडलमा हामीलाई चाहिँ फसाउने चेष्टा हुँदैछ भन्नुभयो। मैले भने कसरी यो डिडिआर मोडल हो, तपाईँहरू चाहिँ आउनुहोस्, तपाईँ संसदमा आउने प्रक्रियाको ढोका हामीहरू खोल्दैछौँ, तपाईँलाई सरकारमा ल्याउने, आफै सरकारमा आएर आफ्ना लडाइँको हतियार आफै बुझे चाहिँ हुँदैन, यो कसरी डिडिआरको चाहिँ मोडल हो भनेर पनि हामीहरूले भन्यौँ। र चाहिँ एउटा चाहिँ युनिक मौलिक चाहिँ शान्ति प्रक्रियाको चाहिँ नेतृत्व गिरिजाबाबुले चाहिँ गर्नुभयो। गिरिजाबाबुको चाहिँ यो पोलिटिकल लिगासी पनि चाहिँ हामीहरूले सम्झन चाहिँ जरुरी चाहिँ छ। पार्लियामेन्टको धुरीमा नेपालको राजनीतिलाई गतिमान बनाउन सकिएन भनेदेखि या त यो दक्षिणपन्थी अतिवादतर्फ चाहिँ जान्छ या नभए उग्र वामपन्थी अतिवादतर्फ जान्छ। त्यसैले एउटा समर्थ सामर्थ्य भएको पार्लियामेन्ट चाहिँ, मलाई माफ गर्नु होला, यहाँ दुर्गा भाइहरू पनि हुनुहुन्छ, आज जस्तो पार्लियामेन्ट उहाँहरूले फेस गर्नुभएको चाहिँ छ। सांसदहरूले एउटा कानुन बनाएको चाहिँ छन्, रातारात चाहिँ त्यो कानुन चाहिँ कर्मचारी तन्त्रले अर्को चाहिँ बनाइदिएको चाहिँ छ। गिरिजाबाबुले खोजेको यस्तै पार्लियामेन्ट हो। जनताको सभरेन गणतन्त्र भनेको चाहिँ के हो? राजा नहुनु मात्रै हो गणतन्त्र। गणतन्त्र भनेको त जनताको सर्वोपरिता हो, जनताभन्दा माथि केही पनि छैन भन्ने चाहिँ प्रणाली गणतन्त्र हो। यावत निर्णयहरू जनताको सहमतिबाट गर्ने प्रणाली चाहिँ गणतन्त्र हो। र सभरेन जनताको सबैभन्दा सर्वोच्च संस्थाका सांसद साथीहरूले गरेको निर्णय रातारात त्यसको अपहरण हुने बाटोतर्फ गयो। संसदमा सांसदहरूले निर्भयतापूर्वक आफूलाई लागेको, जनताले भनेको, जनताको गुनासालाई प्रतिनिधित्व गर्न पाउनु भएन भनेदेखि सांसदको चाहिँ भूमिका पनि तपाईँलाई कमजोर हुन्छ। आज बिहान पनि मैले भने, म ती तपाईँलाई भाग्यशाली सांसद मध्ये हुँ। जब चाहिँ हामी गिरिजाबाबुको सरकार चाहिँ मध्यावधि चुनावपछि रहेन, नेकपा एमालेको सरकार आइसके पछाडि संसदलाई बिजनेस नहुने अवस्थामा हामीले प्राइभेट बिल चाहिँ हामीहरूले लिएर गएको चाहिँ छौँ र संसद हामीले चलाएको चाहिँ छौँ। नेपालमा मानवाधिकार आयोगको गठन चाहिँ हामीले प्रस्तावित गरेको चाहिँ कानुनबाट भएको छ। आज संसदीय समितिको बहस पनि तीनजना नेताले नभनिकन अगाडि बढ्दै, जुन बेला रोक्नुपर्ने हो तत्काल रोकिन्छ, जुन बेला बढ्नुपर्ने हो बढ्छ, सूचना टागेर संसदहरू चाहिँ बन्द हुन्छ र संसद चाहिँ हामीले एउटा भाइब्रेन्ट संसद खोज्यौँ। गिरिजाबाबु हुँदा 5वटा अधिवेशन भयो 48 सालको सरकारको पालामा, हेर्नुहोस् है, पहिलो अधिवेशनमा, छैटौँ अधिवेशनको बेलामा मध्यावधि चुनावको डेक्लरेसन भयो, विघटन भयो। 5वटा अधिवेशनको बेलामा 135वटा कानुनहरू बने, 135वटा कानुन, सबै दुर्भो कानुन। यो निजीकरणको ऐन पनि मैले त्यही संसदबाट पारित गराएको। त्यत्रो डिफिकल्ट चाहिँ अपोजिसन, सैद्धान्तिक रूपले निजीकरणको चाहिँ विरुद्धमा उहाँहरू हुनुहुन्थ्यो। 101 प्रभावशाली वामपन्थी चाहिँ नेताहरू भएको बेलामा निजीकरण ऐन चित्त बुझाएर हामीले चाहिँ पारित चाहिँ गर्यौँ। 135वटा चाहिँ विधेयकहरू चाहिँ पारित चाहिँ भए, 8वटा सङ्कल्प प्रस्तावहरू चाहिँ पारित भए, 135वटा ध्यानाकर्षणहरू पारित भए, 3 दर्जनभन्दा धेरै त तपाईँलाई सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भयो। 5500 प्रश्नहरू मन्त्रीहरूलाई सोधिए, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई। त्यसमध्ये सबैभन्दा धेरै प्रश्न सोधिने मन्त्री पनि मै पर्थे। यावत चाहिँ विषयहरू जति पनि चाहिँ थिए अर्थतन्त्रमा सुधारको एजेन्डामा, यी सबै तीखा प्रश्नहरू र यसरी चाहिँ संसद चाहिँ भाइब्रेन्ट थियो, जीवन्त चाहिँ थियो। हामी त्यस्तो संसद चाहिँ खोजिराखेको चाहिँ छौँ। त्यसैले पोलिटिकल लिगासी गिर्जाबाबुको तपाईँहरूले स्मरणमा लिँदा चाहिँ संसदको चाहिँ भूमिका, राजाले संसद विघटन चाहिँ गरे, संसद अब कुनै हालतमा फर्किन सक्दैन भनेर देश दुनियाँले भनेको बेलामा गिर्जाबाबु एउटै मुद्दामा अडिराख्नुभयो, यो संसद पुनर्स्थापना हुनै पर्दछ। राजाको स्वेच्छाचारितालाई पनि यही संसदले चाहिँ लगाम लगाउँछ र माओवादी द्वन्द्वको समाधान पनि यही संसदबाट मात्रै सम्भव हुन्छ भन्ने कुरामा अडिएर गिर्जाबाबुको चाहिँ दूरदृष्टिले संसदको पुनर्स्थापना भयो र यो चाहिँ सारा देशले मान्नका निम्ति बाध्य हुनु पर्यो। ती पार्टीको साथीहरू म सम्झन्छु अहिले पनि नेपाली काङ्ग्रेस पार्टीको कार्यालयमा 7वटै राजनीतिक पार्टीको साथीहरूलाई राखेर हामीले चाहिँ 7वटा पार्टीको साझा दस्तावेज र प्रतिबद्धता निर्माण गर्यौँ। गिर्जाबाबु लगायत नेताहरूले त्यसमा हस्ताक्षर गर्नुभयो र गिर्जाबाबुले त्यो दिन मलाई चाहिँ मोटरमा तानेर मोटरमा राखेर भन्नुभयो, महेश मेरो छातीबाट चाहिँ धेरै ठुलो बोझ थियो मेरो छातीमा, मेरो चाहिँ गरुङ्गो बोझ मेरो छातीबाट चाहिँ आज हलुका भएको छ। संसद पुनर्स्थापना गर्नका निम्ति 7वटै पार्टीहरू सहमत भएका चाहिँ छन्। अब नेपालको चाहिँ आन्दोलनले नयाँ चाहिँ यसले आकार चाहिँ लिन्छ भनेर भन्नुभयो। सिंहदरबारलाई धेरै बोझिलो चाहिँ बनाउनु हुँदैन, तल जानु पर्दछ भनेर अनि त्यसलाई चाहिँ हामीहरूले कार्यान्वयन गर्नका निम्ति गाउँ विकास समितिमा सिधै पैसा पठाउने प्रक्रियाको चाहिँ प्रारम्भ गर्यौँ। मनोरञ्जन कर, रजिस्ट्रेसन दस्तुर, मालपोत, सम्पत्ति करहरू चाहिँ स्थानीय तहमा जाने प्रक्रियाको चाहिँ प्रारम्भ हामीले चाहिँ गर्यौँ। यो चाहिँ गिर्जाबाबुको चाहिँ ठुलो कन्ट्रिब्युसन हो। 2053 सालमा शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा विकेन्द्रीकरण चाहिँ समिति पनि चाहिँ बन्यो, त्यो पनि एउटा चाहिँ माइलस्टोन चाहिँ हो। र 2055 सालमा तपाईँलाई स्थानीय स्वशासन ऐन बन्यो नेपालमा। यो प्रक्रियाबाट गुज्रिएर अन्तरिम संविधान र 2072 को चाहिँ नेपालको संविधानमा यो सोधेका प्रश्नहरूको पनि म जवाफ चाहिँ दिउँला, अझै थप कुराहरू पनि भनौँला। रक्षा गर्नका निम्ति चाहिँ कृपया यसका बारेमा बहस गर्नुहोस्, सचेत बन्नुहोस्, अन्तर्क्रिया गर्नुहोस् र उदार चित्तले राजनीतिमा हेर्नुहोस्, कहिले पनि आफ्नो पार्टीमा शत्रुताको भाव चाहिँ राख्न जरुरी छैन। आफूसँग मन नपरेको मान्छेलाई पनि छेउमा राखेर पार्टी सङ्गठनलाई अगाडि बढाउनु पर्दछ। हाम्रो आध्यात्मिक चेतनाले पनि भन्छ, कबीरको चाहिँ एउटा विख्यात चाहिँ दोहा छ, निन्दक नियरो राखियो भनेर चाहिँ आफ्नो जो सबभन्दा बढी आलोचक हो त्यसलाई चाहिँ आफ्नो छेउमा राख्नु है भनेर चाहिँ कबीरले पनि भन्छन्। हाम्रो समग्र चाहिँ पूर्वीय दर्शन आफ्नो विचारसँग असहमत हुने मानिसलाई सँगै लिएर जाने गिर्जाबाबुको पोलिटिकल लिगासी पनि चाहिँ त्यही हो। उहाँले माओवादीलाई, एमालेलाई जोसँग चाहिँ त्यत्रो चाहिँ तपाईँलाई चाहिँ गिर्जाबाबुको बारेमा कस्तो कस्तो नारा लगाउनु भयो एमालेको चाहिँ साथीहरू। मलाई सन्तोष के छ भने 2054 साल आउँदा नआउँदै मालेसँग कहिले एमालेसँग कहिले हामीले सत्ताको चाहिँ साझेदारी गरेर गिर्जाबाबुलाई चाहिँ प्रधानमन्त्री, उहाँलाई चाहिँ गिर्जाबाबु चाहिँ हाम्रो नेता हो भन्ने ठाउँमा चाहिँ हामीहरूले ल्याइ पुर्यायौँ र गिर्जाबाबु चाहिँ सबैको नेता हुनुभयो। 62-63 को आन्दोलनले गिर्जाबाबुलाई चाहिँ सबैको नेता हुँदाहुँदा गिर्जाबाबुको चाहिँ औराले चाहिँ देशको सीमा नागेर चाहिँ मनमोहन सिंहले पनि एसियाको नेता हो गिर्जाबाबु भनेको त सुन्नुभयो नि तपाईँले। यो किन भनेदेखि केही पोलिटिकल लिगासीलाई उहाँ रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँको कर्म चाहिँ असाधारण लाग्छ। तपाईँले त देख्नुभयो, अब नदेख्ने पुस्ताले यस्तो पनि मान्छे थियो भनेर भन्छन् 25-50 वर्ष पछाडि गिर्जाबाबुले। त्यसैले गिर्जाबाबुको यो पोलिटिकल लिगासीको रक्षा गरौँ भन्ने मेरो कुराहरू टुङ्ग्या।